मान्य श्री रामहरि खतिवडा, समय 3 मिनेट। यसपछि मान्य श्री भरतबहादुर खड्का।
सभामुख महोदय, अब प्रतिनिधि सभाको चुनाव यो संविधान अनुसार हुन केवल 6 महिना मात्र बाँकी देखिन्छ। आजका मितिले हामी साउन 8 गते आज यो विषयमा छलफल गर्दैछौँ। माघ 7 गतेसम्म यो प्रतिनिधि सभाको आयु छ। त्यो अवस्थामा छिटोभन्दा छिटो निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व हामी सबैको दायित्व बनेको छ। सरकारको दायित्व छ, प्रतिपक्षको दायित्व छ, सबै राजनीतिक दलको दायित्व छ। हामीले अहिले संविधानमा 165 जना संसद निर्वाचित प्रतिनिधिको कल्पना गरेका छौँ। त्यो सँगसँगै समावेशी र समानुपातिक प्रतिनिधित्वको पनि व्यवस्था गरेका छौँ। सभामुख महोदय, मैले बारम्बार यो सदनमा पहिले पनि आवाज उठाएको थिएँ, फेरि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, संविधानै संशोधन गर्नुपर्छ कि यो प्रतिनिधि सभा संविधानै संशोधन गर्नुपर्ने जरुरी छ। प्रतिनिधि सभा निर्वाचन विधेयक मात्र संशोधन गरेर सम्भव छैन। यो प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष निर्वाचित मात्र हुनुपर्छ भनेर फेरि पनि मेरो माग छ। समावेशी र समानुपातिक प्रतिनिधित्व देशमा हुनुपर्दछ, तर समानुपातिक र समावेशीलाई राष्ट्रिय सभामा लगेर राष्ट्रिय सभाका मान्यहरूको पनि अधिकार बराबरी कायम गरेर त्यसलाई तलमाथि नगरिकन जुन जात, जुन वर्ग, जुन धर्म र जुन सम्प्रदाय छुटेको छ त्यसलाई राष्ट्रिय सभामा लगेर प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष निर्वाचित गर्न सकिएन भने सधैँ अस्थिर सरकारको कल्पना हुन्छ। यसले कहिल्यै पनि कुनै पार्टीको मेजोरिटी भएर सरकार बन्ने अवस्था सिर्जना हुँदैन। भलै केही तर्क आएका छन्, राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कल्पना पनि सुन्नमा आयो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुराहरू पनि सुन्न आए, तर प्रत्यक्ष राष्ट्रपति त्यो बेलासम्म नेपालको परिप्रेक्ष्यमा सम्भावना देखिँदैन जुन बेलासम्म बुझेको विवेकशील नेता र अध्ययनशील नेता र विवेकशील नेता र शिक्षित जनता हुँदैन, त्यो बेलासम्म प्रत्यक्ष राष्ट्रपतिको कल्पना नेपालको परिप्रेक्ष्यमा देखिन सकिँदैन। हामीले देख्यौँ सभामुख महोदय, समानुपातिक नियुक्ति गर्ने कुरामा पनि मैले कसैलाई व्यक्तिवादी रूपमा आलोचना गर्न खोजेको होइन। हामीले नाता र दातालाई प्रश्रय दिने चलन चलेको छ। 5 वर्षसम्म एउटै व्यक्ति मोनोपोली रूपले जाने पद्धति भयो भने त्यो राम्रो हुन सक्दैन। हामीले समानुपातिकमा पनि यो नाता र दातालाई नियुक्ति गर्ने पद्धतिलाई रोक्ने एउटा विधेयक ल्याउनु पर्ने जरुरी देखिन्छ। अनि जनसङ्ख्याको आधारमा मात्र संसारमा कहीँ पनि निर्वाचन क्षेत्र घोषणा भएको मैले देखेको छुइनँ सभामुख महोदय। ती इन्डियामा पनि कुनै एउटा निर्वाचन क्षेत्रमा 47 लाखसम्म जनसङ्ख्या भएको एउटा निर्वाचन मतदाता सङ्ख्या भएको एउटा निर्वाचन क्षेत्र छ भने कुनै निर्वाचन क्षेत्र 39,000 मात्रै भएको पनि निर्वाचन क्षेत्र एउटा छ। अमेरिकामै कुरा गर्नुहुन्छ भने फ्लोरिडा राज्यमा 5 करोड 72 लाखबाट 2 जना सिनेटरहरू नियुक्ति हुन्छन्। त्यस्तै मेन भन्ने एउटा सिटीबाट त्यस राज्यबाट जम्मा 3,24,000 जनसङ्ख्या छ, त्यहाँबाट पनि 2 जना मात्रै सिनेटरहरू नियुक्ति हुने व्यवस्था छ। त्यसैले जनसङ्ख्याको आधारमा मात्र होइन, भूगोललाई पनि आधार बनाउनुपर्छ। नभए नेपाल बनेको पहाडी मुलुक हो, एउटा निर्वाचन क्षेत्र घुम्नका लागि हामीलाई 3 महिना लाग्छ भने तराईतिर गयो भने हामी आधा घन्टामा निर्वाचन क्षेत्र घुम्न सक्छौँ। यसलाई पनि संशोधन गर्न जरुरी छ सभामुख महोदय। त्यसै गरी चुनाव हुने बेलामा मतपत्र हेर्दाखेरि तलदेखि माथि हेर्दा मान्छेभन्दा अग्लो मतपत्र बनाउने निर्वाचन पद्धतिलाई जति उम्मेदवार जहाँ छन् त्यति लाउने एउटा व्यवस्था होस् भनेर म अनुरोध गर्न चाहन्छु। फेरि पनि अन्त्यमा यो संसदलाई म्याद थप्नेतिर होइन, यही संसदबाट छिटोभन्दा छिटो नियम पारित गरेर समयमै चुनाव हुने वातावरण सिर्जना होस्। धन्यवाद।